皆さん、こんばんは。こんばんは、皆さん、こんばんは。はい。昨日ですね、このリスニングの曲会のですね、曲会の一番が残っています。एक नम्बर बाँकी छ है हिजो। आवाज अलिक चाँडै गर्नु भन्नुभयो है। तपाईँको जापानको सेन्समा त है 7:20 भनेपछि 7:3 11 अगाडिमा छु, किमोचीको अगाडिमा छु। आवाज गोमेन ने अलिकति आज अलिकति ढिला भयो होइन, अर्को क्लास पनि अलिकति थोरै 10 मिनट ढिला गरेर भएर 15 मिनट ढिला भएको थियो। त्यो 15 मिनटै कभर गर्दाखेरि ढिला भइहाल्यो कि, अझै बाँकी नै थियो सकाउनलाई ढिलै भयो। तपाईँहरूलाई म आज कति 22 भयो, 30सम्म गराउँछु, 30सम्म गराउँछु भनेपछि 8:30 भनेपछि 8 3 11, 11 3 लगभग लगभग यता आवासको त जापानमा त 12 बजिसकेको हुन्छ, लगभग 12 बज्ने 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 हुन्छ। 11 3 भनेपछि 30 55 हुन्छ, 11 55 होइन 15 मिनट भने 45 भएको हुन्छ, अलि राति भइसकेको हुन्छ। गोमेन ने अलिकति तिमीलाई चाहिँ अलिकति लेट भएको, सरी। इचिबान खरा इकिमा स्याउ सुन्नु है त सबैजनाले पेपरहरू एउटा नोतो है, नोतो त बोरुपेन वा आम्मारी चुकाउन आइदियो होसी बोरुपेन नो खवारी नि एनपिचु हो चुखाते कुदासाई। बोरुपेनको सट्टामा सिसा कलम प्रयोग गरौँ, लेखौँ है त, जे भन्छ त्यही लेख्ने।
第35課問題1番。
1。
どうすれば漢字が覚えられますか？第35課問題1番。
1。
どうすれば漢字が覚えられますか？
はい、अब लास्ट एकचोटि प्ले गर्छ है।
第35課問題1番。
1。
どうすれば漢字が覚えられますか？
どうぞ。लिसनिङहरू छ नि, यस्तो खालको लिसनिङहरू सुन्ने बित्तिकै लेखिहाल्नु हुँदैन। फुल सेन्टेन्स सुनेपछि लेख्न खोज्नु भने बल्ल कुरा बुझिन्छ। एकैचोटि झ्याप्पै दौ सुरेबा लेखिहाल्नु भयो भने पछाडि के भने के भने ला सकिहाल्छ, बुझ्दै बुझ्दैन कहिले पनि। फुल सेन्टेन्स सुनेपछि बल्ल गर्ने एकदम ठिक छ। आवाज ओके देश। दौ सुरेबा, दौ सुरेबा कान्जी, कान्जीगा ओबोए, ओबोए मास भनेको ग्रुप 2 हो। यसको 27 लेसनको अनुसार खानौ केमा लगेको छ है। ओबोए रा रे मास्का। दौ सुरेबा के गर्यो भने खान्जी सम्झिन्छु, सम्झिन्छ होइन कि सम्झिन सकिन्छ भन्ने मिनिङ है। दौ सुरेबा, दौ सुरेबा खान्जीगा ओबोए रा रे मास सिक्न सकिन्छ भन्दा नि सम्झिन सकिन्छ भन्न खोजे। यो सबैलाई खुल्दुली कुरा हो। के गर्यो भने खान सक्न सकिन्छ, सम्झिन सकिन्छ त। यसको एन्सर पनि चाहिन्छ हामीलाई। ए त ताकुसान रेन्स्यु सुरेबा ओबोए रा रे मास्यो, धेरै अभ्यास गर्यो भने सम्झिन सकिन्छ। ताकुसान रेन्स्यु सिते खाई खाकु रेन्स्यु, त्यसले खाकु रेन्स्यु लेख्ने अभ्यास, लेख्ने अभ्यास। रेन्स्यु त रेन्स्यु, रेन्स्यु पनि विभिन्न हुन्छन्, हेर्ने रेन्स्यु, खेल गर्ने रेन्स्यु, लेख्ने रेन्स्यु, पढ्ने रेन्स्यु। खान्जी वा खाकु रेन्स्यु सितेको त छ खाकी मासको खाकु रेन्स्यु लेख्ने अभ्यास। हे त खान्जी वा ताकुसान खाकु यौनी सुरेबा ताकुसान खाकेबा है ओबोएमास, ओबोए रारेमास सम्झिन सकिन्छ। निबान फेरि सुन्नलाई के भने हो कि होइन?
第35課問題1番。
1。
どうすれば漢字が覚えられますか？
どうすれば漢字が覚えられますか？どうすれば漢字が覚えられますか？皆さん。答えは、たくさん練習すれば覚えられます。はい、2番聞いてください。
2。
値段が安ければ遠くても買いに行きますか？
2。
値段が安ければ遠くても買いに行きますか？
2。
値段が安ければ遠くても買いに行きますか？
はい、どうぞ。के भन्यो यसले?
खै गर्नुहोस् त, गर्नुहोस् त, लेख्नुहोस् त, लेख्नुहोस् त। नेपालीमा म भनिदिन्छु है त। मूल्य सस्तो भएमा टाढा भए पनि किन्नलाई जानुहुन्छ, यो भने हो नेपालीमा। यदि त्यसको मूल्य सस्तो भयो भने, मूल्य सस्तो छ भने टाढा भए पनि किन्नको लागि जानुहुन्छ, यही भने। खै मूल्यलाई के भन्छ? नेदान। नेदानगा यासुई देशको यासु यासु ई हुँदैन है, ई नै हट्ने हो। यासुई देश यो ई हट्यो, देश त आफै अटोमेटिक हटिहाल्छ। यासु केरेबा नेदानगा यासु केरेबा टाढा भए पनि, टाढा के भन्छ? तो ओ ओइ भन्छ। तोइ, तोइलाई घुमाएको छ है। तो ओ कुतेमो टाढा भए पनि, यी के हो कुतेमो हुन्छ। तो कुतेमो खाइमा छ खाइ नि इकिमास का। नेदान गा यासु केरेबा तो ओ कुतेमो खाइ नि इकिमास का। यो चाहिँ अब अलिकति सोध्न पर्ने क्वेसन हो। जस्तै कि मूल्य सस्तो भयो भने टाढा भयो भने किन जान्छौ, कति टाढा भन्नेले फरक पार्ला। फेरि धेरै टाढा थाकिने, ए ट्रेनमा जाऊ, बसमा जाऊ अथवा कारमा जाऊ, भाडै महँगो पर्ने हो भने त्यहाँ गएर खामै भएन, कामै भएन। ठिक्कसम्मको तोयो हो भने चाहिँ है अतसिवा इकिमास, म चाहिँ जान्छु ल। मूल्य सस्तो भएमा, मूल्य सस्तो भयो भने चाहिँ टाढा भयो नि किन्नको लागि जानुहुन्छ, है इकिमास, अतसिवा इकिमास, अतसिवा इकिमासेन। यो आफ्नो मान्छे अनुसार फरक पर्छ ल। कहिलेकाहीँ थाकिरह्यो होला, टाढा या छोड्दै जान्न भन्ने हुन्छ। आ के हो म तोत्ते म चुकारे त्यही मास खरा तोइ ने तो के रे बा इकिमासेन, टाढा हो भने जान्न, यस्तो नि हुन्छ। अब यसलाई सुन एकचोटि, हो कि होइन यही भनेको।
3、
गोमे
2、
値段が安ければ、遠くても買いに行きますか？
फेरि सुन यसलाई क्लियरली हो कि होइन।
2、
値段が安ければ、遠くても買いに行きますか？
はい、行きます。はい、行きます。私は行きます。3番聞いてください。3番、3番。
3、
名前を間違えたとき、何と言えばいいですか？
3、
名前を間違えたとき、何と言えばいいですか？
3。
名前を間違えたとき、何と言えばいいですか？
はい、どうぞ。Good evening, good evening, good evening. जेरोदेखि कस्तो लेसन 1 कि लेसन 26? त N4 class हो आज। हजुर आज फर्स्ट डे भन्नुभयो, फर्स्ट डे त ठिकै छ, तर हामी यो 35 लेसन पुगेका छौँ। 36 लेसनमा अब जेरोबाट सुरु हुन्छ है। लगभग 5वटा 10वटा लेसन भइसकिएछ। अलि डिटेलमा खुलाएर भन्नुहोस् त। जेरोदेखि क्लास भन्नुभयो, जेरोदेखि भन्न खोजे कस्तो लेसन 1हरू सामान्य कुरै नआउने हो कि N4 को जेरो भन्नुभएको? N4लाई जेरो भनिँदैन ल, 26 लेसनदेखि हो, 26 लेसनदेखि हो। लिलासान दो हो। ए यो बेसिक क्लास होइन ल, यो बेसिक क्लास होइन, यो त यो अलिक एडभान्स क्लास हो, एडभान्सै हो त। हामी बेसिकबाट माथि 36 लेसन हो। तपाईँले बेसिक जेरो क्लास हो भने बुझ्नुहुन्न, के पनि बुझ्नुहुन्न तपाईँले। तपाईँ पनि आज बसिहाल्नु यसो सर हेर्नुहोस्, तर गाह्रै हुन्छ है। एकचोटि नामाए गा होइन ल, नामाए ओ भनेको त्यहाँनिर। यी त्यसको कसरी खान्छ यार बेसी के चित्त मात्रै। नामाए ओ माचिगाएता, माचिगाएता तोकी, तोकी भनेको बेलामा है, नाम मिस्टेक भएको बेलामा के भन्थ्यो मैले बिर्सेँ। नाम तो इए यता यता ओके है। नाम तो तल हेरौँ, इएबा इ देसका। इएबा भनेको के हो? इएबा भनेको इमासबाट बनेको, इमास भन्नु। जस्तो कि नाम मिस्टेक भएको बेलामा नान्तो के भनेर भनेमा ठिक हुन्छ। नान्तो इएबा इ देसका नामाए ओ माचिगाएता तोकी नान्तो इएबा इ देसका। जस्तो कि मेरो नाम सेढाई हो खासमा होइन, अब जापानिजमा भन्दा सेदाई हुन्छ। कहिले कहिले जापानिजहरूले त्यो बिगारेर के माचिगाई गरेर सेराई भनिदिन्छ। त्यस्तो बेलामा के भन्नुपर्छ त? नेपालीमा बुझौँ त है त। नाम कहिलेकाहीँ मिस्टेक हुन्छन्, आफ्नो नाम मिस्टेक होइन कि कहिलेकाहीँ हामीले अरूको नाम बोलाउने बेला मिस्टेक हुन्छ, अथवा हाम्रै नाम कसैले बोलाउने बेला पनि मिस्टेक हुन्छ, माचिगाए मास हुन्छ। त्यस्तो बेलामा के भन्नुपर्छ होला त? नाम त यो का माफी माग्नुपर्छ, आयामारी गर्नुपर्छ, माफी गर्नुपर्छ। त्यसलाई भनेको नै सुमिमासेन तो इमास। सुमिमासेन, सुमिमासेन भनेको सरी नै हो है, गोमेनासाई भन्नु पर्दैन। सुमिमासेन तो इएबा इ देस, सुमिमासेन भन्यो भने ठिक हुन्छ, अथवा फेरि नाम सोद्धा ठिक हुन्छ। है मो इचिदो नामाए ओ किता होगाई देस, किता होगाई देस। है बेस्ट अफ लक सर भन्नुभयो त, बेस्ट अफ लक, मलाई बेस्ट अफ लक के को लागि? तपाईँ पढ्दै हुनुहुन्छ, तपाईँलाई बरु इक्जामको लागि भने मैले चाहिँ बेस्ट अफ लक भन्ने। तोकीको अगाडि प्लेन फर्म है, तोकीको अगाडि प्लेन फर्म हो, प्लेन फर्म हो है। माची गाएता तोकी, तोकी भन्छ यस्तो बेलामा उस्तो बेलामा भन्ने हुन्छ। ओके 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 ए तो यसलाई फेरि सुन है एकचोटि।
3、
名前を間違えたとき、何と言えばいいですか？
名前を間違えたとき、何と言えばいいですか？すいませんと言えばいいです。अथवा名前、もう一度名前を聞いた方がいいです。はいはい、ビノさん、はい。何でしょうか？
4、
パソコンを買いたいんですが、どこのがいいですか？
फेरि सुन है।
4、
パソコンを買いたいんですが、どこのがいいですか？
4、
パソコンを買いたいんですが、どこのがいいですか？
है, पासोकोन भने कम्प्युटर नै होला, ल्यापटप हो, एक हिसाबले कम्प्युटर भन्दा हुन्छ। ल्यापटप किन्न चाहन्छु, कहाँको ठिक हुन्छ, मतलब कुन कम्पनीको ठिक हुन्छ भन्न खोजे। है何でしょうか? कतिले त पासोकोनलाई पानकोन भनेर पढ्दो रहेछ ल, पानकोन होइन त्यो, न होइन ल, सो हो त्यो। पा माथिबाट झरेको चाहिँ, माथिबाट झरेको सो हो, मैले के लेखिरहेँ, माथिबाट झरेको सो यस्तो भएपछि बल्ल न हुन्छ ल, सो र नमा फरक छ। यस्तो भयो भने सी, यस्तो भयो भने चु। त्यसलाई बुझ्नु होला है, यो चारवटा एकदम इम्पोर्टेन्ट शब्द हुने हो। पासोकोन, पासोकोन ओ के भनेको थिएँ बिर्स्यो, त्यसो फेरि सुनौँ ल, बिर्स्यो यार, यिनीहरू बल्ल बल्ल बिर्स्यो।
4、
パソコンを買いたいんですが、どこのがいいですか？
パソコンを買いたいんですが、パソコンを買いたいんですが、योんですがको अगाडि पनि जहिले अथवाんですको अगाडि सधैँ फुचुके लाग्छ है। खाइताई भनेपछि खाइताई देश हुन्छ, देश हटेर खाइताई भएको हो। पासोकोन ओ खाइताइन देश गा दोको नो गा इ देश का, कहाँको ठिक हुन्छ? दोको नो गा, यहाँ लेख्ने ठाउँमै भेट्ने है मैले, यहाँ लेख्ने देख्छ, दोको नो गा इ देश का। फेरि सुन एकचोटि, यसले भनेको यही हो कि होइन?
4、
パソコンを買いたいんですが、どこのがいいですか？
दोको नो गा इ देश का, कहाँको ठिक हुन्छ? लेसन 35 को अन्तिम हो, लिसनिङ हो, सक्यो। अब 36 मा गइन्छ ल, हामी 36 मा गइन्छ होइन, भर्खरै 36 मा जाँदैछु मलाई अब हेर। अब うんうんうん、何？待って、ちょっと待ってください。違うよ、これ。うん。ちょっと待ってくださいね。फेसबुकको एन्डिङ गर्ने भनेर।